आफूलाई वेश्या जस्तो व्यवहार गरेको भन्दै मिस इङ्ल्यान्ड मिला म्यागीले आरोप लगाएपछि हैदराबादमा आयोजित मिस वर्ल्ड प्रतियोगितामा नयाँ विवाद सिर्जना भएको छ। हैदराबादमा जारी मिस वर्ल्ड प्रतियोगितामा विवाद रोकिने कुनै सङ्केत देखिएको छैन। पहिले प्रतियोगिताका सहभागीहरूको खुट्टा स्थानीय महिलाहरूद्वारा धुन लगाइएको विषयमा विवाद सिर्जना भएको थियो। उक्त विवाद समाप्त हुन नपाई फेरि अर्को विवाद उत्पन्न भएको छ। मिस इङ्ल्यान्ड मिला म्यागी हैदराबादमा आयोजना भइरहेको प्रतियोगिताबाट बाहिरिएकी छिन्। मिस वर्ल्डका आयोजकहरूमाथि उनले गम्भीर आरोप लगाउँदै मिला म्यागी आफ्नो देश बेलायत फर्किएकी छिन्। मिस इङ्ल्यान्ड मिला म्यागीले अङ्ग्रेजी पत्रिका द सनलाई दिएको अन्तर्वार्तामा मिस वर्ल्डका आयोजकहरूमाथि गम्भीर आरोप लगाउँदै मिस वर्ल्डका फाइनेन्सरहरूसँग सम्बन्ध विकास गर्न दबाब दिएको बताइएकी छिन्। म्यागीले भनिन् कि उनलाई प्रतियोगितामा वेश्या जस्तो महसुस गराइएको थियो। द सनको रिपोर्ट अनुसार मिला म्यागीले भनिन्, प्रतियोगितामा उनीहरूलाई कार्यक्रममा आर्थिक योगदान गरिरहेका वृद्ध पुरुषहरूसँग समय बिताउन र सामाजिकीकरण गर्न भनिएको थियो। सबै प्रतियोगीहरूलाई बिहानको खाजा खाँदा पनि मेकअप गर्न र गह्रौँ गाउन लगाउन दबाब दिइएको थियो। म्यागीका अनुसार प्रत्येक टेबलमा 6 जना पाहुना र 2 जना केटीहरू बसेका छन्। केटीहरूलाई पाहुनाहरूलाई खुसी राख्न भनिएको छ। यो सबै देख्दा मलाई धेरै गलत लाग्छ। म यहाँ कसैलाई हाँस्न र मनोरञ्जन दिन आएको होइन। मलाई वेश्या जस्तो महसुस गराइएको छ। हामी यहाँ सामाजिक मुद्दाहरूका बारेमा कुरा गर्न आएका थियौँ, तर त्यहाँका मानिसहरू यसको बारेमा सुन्न पनि तयार छैनन्। त्यहाँ केही चिजहरू छन् जसले तपाईँलाई असहज महसुस गराउँदछ। प्रतियोगितामा सहभागी 109 जना केटीहरूलाई बोरिङ भएको भन्दै गाली गरिएको थियो। सबैलाई बाँदर जस्तै व्यवहार गरिँदैछ, जुन मैले सहन सकिनँ, म्यागी भन्छन्। यद्यपि मिस वर्ल्डकी सिइओ जुलिया मोर्लीले म्यागीको आरोपलाई अस्वीकार गर्दै आधिकारिक विज्ञप्ति जारी गरेकी छिन्। मिस वर्ल्ड 2025 हैदराबादमा जारी छ। फाइनल मई 31मा हुनेछ। जुलिया मोर्लीले भनिन् कि मिस इङ्ल्यान्डले आफ्नी आमाको स्वास्थ्य बिग्रिएपछि अचानक मिस वर्ल्ड छोड्ने निर्णय गरेकी थिइन्। संस्थाले उनीहरूको अवस्था बुझेको छ र उनीहरूलाई फिर्ता ल्याउने व्यवस्था गरेको छ। विज्ञप्तिमा मिलाको आरोप पनि स्पष्ट पारिएको छ। यसमा भनिएको छ, दुर्भाग्यवश हामीले थाहा पाएका छौँ कि बेलायतका केही मिडिया आउटलेटहरूले झुटा र मानहानिपूर्ण समाचार प्रकाशित गरेका छन्। यी दाबीहरू पूर्णतया झुटा छन्। 24 वर्षीय मिला म्यागी 7 मईको दिन हैदराबाद पुगेकी थिइन्। मई 16मा मिला म्यागीले प्रतियोगिता बिचैमा छोडेर बेलायत फर्किन्। मिस वर्ल्डको 74 वर्ष इतिहासमा यो पहिलो पटक हो कि इङ्ल्यान्डको प्रतिनिधित्व गर्ने प्रतियोगी अचानक परिवर्तन गरिएको थियो। मिलालाई मिस इङ्ल्यान्डको उपविजेताले प्रतिस्थापन गरेकी छिन्। मिला म्यागीको विदाईपछि मिस इङ्ल्यान्ड उपविजेता चार्लोट ग्रान्टले उनको स्थान लिइन्। स्पष्ट रूपमा फाइनलको केही दिन अगाडि भएको यो परिवर्तनले इङ्ल्यान्डको दाबीमा प्रतिकूल प्रभाव पार्नेछ, किनकि उपशीर्षकको लागि प्रतिस्पर्धा पहिले नै चलिरहेको छ।